चौतर्फी रूपमा दबाव बढ्दै गएपछि असार 3 गते सरकारले गुठी विधेयक फिर्ता लिएको थियो। असार 4 गते पूर्व घोषित कार्यक्रम अनुसार उक्त विधेयकको विरोधमा काठमाडौँमा विशाल प्रदर्शन भयो। संसदमा पुगिसकेको विधेयक फिर्ता लिएपछि गुठियारहरू शान्त हुने सरकारको विश्वास थियो, तर त्यसो भएन। गुठियारहरूले गुठी विधेयक खारेज नै गर्नुपर्ने माग अगाडि सारे, जसका कारण गुठी विधेयकले सिर्जना गरेको विवाद अझै समाधान हुन सकेको छैन। सरकारले विधेयक फिर्ता लिँदा गुठियारहरूको तर्क र आशयलाई बङ्ग्याउने प्रयास गरेकाले पनि समस्या थप बल्झिएको देखिन्छ। प्रधानमन्त्री केपी ओलीले नै विधेयकमा भएका प्रावधान गलत भएको भन्ने गुठियारहरूको तर्कलाई अस्वीकार गर्दै विधेयकको बहानामा गलत तत्त्वले आन्दोलन गरेको आरोप लगाए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पनि विधेयकको बहानामा भ्रम सिर्जना गरी वातावरण उत्तेजित बनाउन खोजिएकाले विधेयक फिर्ता लिनु परेको तर्क पेश गरिन्। फिर्ता लिइसकेपछि गुठियारहरूले खारेजीको माग अघि सारे, तर यसलाई भने मन्त्री अर्यालले अस्वीकार गर्दै आएकी छिन्।
अहिले सरकारको तर्फबाट भएको के भन्दा पेश भएको जुन विधेयक पेश भयो त्यो विधेयक फिर्ता लिनेको कुरो सरकारले गर्यो भनेपछि अनि के को खारेज हो? पास भइसक्या भए पो खारेजको कुरा होला। विधेयक पेश भएर विधेयक छलफल भएर अनि पास भएको भए खारेजको प्रसङ्ग आउँथ्यो होला। जुन विधेयक पेश भयो छलफलै भएको थिएन, त्यसले अन्तिम रूपै पाएको थिएन, अनि पेश भएको चिज फिर्ता भयो भनेपछि अनि के को खारेज हो? मैले भाषा बुझेको छैन।
सरकार विधेयकमा कमजोरी औल्याउने भन्दा पनि कसरी थामथुम पार्न सकिन्छ भन्दै बहाना बनाउन खोज्दा आगामी दिनमा यसको असर भयानक देखिने सङ्केत देखा परेको छ। गुठी विधेयकको खारेजीको माग गर्दै आएको सङ्घर्षरत समितिले फरक फरक दिनमा फरक फरक शैलीका विरोधका कार्यक्रम सार्वजनिक गर्दै आएका छन्। सरकारले विधेयक खारेज नगरे अझै सशक्त रूपमा विरोधका कार्यक्रम जारी राख्ने गुठियारहरूको अडान छ। मन्त्री अर्यालले फिर्ता लिइसकेको विरोध अब खारेज गर्न नसकिने बताइरहँदा आन्दोलनरत पक्ष पनि अडानबाट पछि हटेको छैन। मन्त्री अर्यालले विधेयक खारेज नगरे राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने राष्ट्रिय पहिचान संरक्षण समितिका निर्देशक सुमन स्यामीको चेतावनी छ।
अब यो 4 गते पछाडि हामी केन्द्रीकृत आन्दोलन गऱ्यौँ। अब विकेन्द्रीकृत आन्दोलन हामी सुरु हुन्छ। हिजोबाट सुरु भइसकेको छ। हस्ताक्षर सङ्कलन कसको लागि भनेपछि जुन यो भूमि सुधार मन्त्री पद्मा अर्यालले जुन हाम्रो आरोप लगाएको छ त्यसको विरुद्धमा त्यो उहाँहरूलाई चाहिँ राजीनामाको माग गरेको छौँ। सञ्चार मन्त्रीले सामन्ती भनेर जुन आरोप लगाएको छ उपत्यकावासीलाई, अनि त्यसलाई पनि हामी राजीनामाको माग गरेर चाहिँ हामीले चाहिँ हिजो हस्ताक्षर कार्यक्रम राखेँ।
प्रस्तावित विधेयकको मुख्य चारवटा दफा 22, 23, 24 र 54 को व्यवस्थाप्रति सरकारवालाहरूले आपत्ति जनाइरहेका छन्। दफा 24मा गुठियारको अधिकार स्वतः समाप्त हुने व्यवस्था छ। यो व्यवस्थामा सरकारवालाहरूले सबैभन्दा बढी विरोध जनाएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ डेभिड पाण्डे, काठमाडौँ।